ओम शान्ति। आज अव्यक्त बापदादाको महावाक्य छ 2081 मङ्सिर 2 गते आइतबार, 17/11/2024, रिवाइज छ 30/11/2002। अव्यक्त मुरलीको सारमा छ रिटर्न शब्दको स्मृतिद्वारा समान बन र रिटर्न जर्नीको स्मृति स्वरूप बन। आज बापदादा आफ्ना चारैतिरका दिल तख्त नसिन, भ्रिकुटी तख्त नसिन, विश्व राज्य तख्त नसिन, स्वराज्य अधिकारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। परमात्मा दिल तख्त सारा कल्पमा अहिले तिमी सिकिरहे प्रिय बच्चाहरूलाई मात्र प्राप्त हुन्छ। भ्रिकुटीको तख्त त सर्व आत्माहरूको छ, तर परमात्मा दिल तख्त ब्राह्मण आत्माहरू बाहेक अरू कसैलाई पनि प्राप्त हुन सक्दैन। यही दिल तख्तले नै विश्वको तख्त दिलाउँछ। वर्तमान समयमा स्वराज्य अधिकारी बनेका छौ। हरेक ब्राह्मण आत्माको स्वराज्य गलाको हार हो। स्वराज्य तिम्रो जन्मको अधिकार हो। आफूलाई यस्तो स्वराज्य अधिकारी अनुभव गर्छौ। दिलमा यो दृढ संकल्प छ, हाम्रो यस जन्मसिद्ध अधिकारलाई कसैले पनि खोस्न सक्दैन। साथसाथै यो पनि रुहानी नशा होस्, हामी परमात्मा दिल तख्त नसिन पनि हौँ। मानव जीवनमा तनमा पनि विशेष दिलकै महानता गायन गरिन्छ। दिल रोकियो भने जीवन समाप्त। त्यस्तै आध्यात्मिक जीवनमा पनि दिल तख्तको धेरै महत्त्व छ। जो दिल तख्त नसिन्छन् तिनै आत्माहरूको विश्वमा विशेष आत्माको रूपमा गायन गरिन्छ। तिनै आत्माहरू भक्तहरूका लागि मालाको दानाको रूपमा याद गरिन्छ। तिनै आत्माहरू करोडौँमा कोही, कोहीमा पनि कोही भन्ने गायन गरिन्छ। त्यसो भए ती को हुन्? तिमीहरू हौ नि। पाण्डव पनि हौ, माताहरू पनि हौ, हात हल्लाइरहेका छन्। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, कहिलेकाहीँ दिल तख्त छोडेर देहरूपी माटोसँग किन दिल लगाउँछौ? देह माटो हो। प्यारा बच्चाहरूले कहिले माटोमा पाइला राख्दैनन्। सदा तख्तमा, गोदीमा र अतीन्द्रिय सुखको झुलामा झुल्छन्। तिमीहरूका लागि बाप दादाले भिन्न भिन्न झुला दिनुभएको छ। कहिले सुखको झुलामा झुला, कहिले खुसीको झुलामा झुला, कहिले आनन्दमयको झुलामा झुला। आज बाप दादाले यस्ता श्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको थियो। कसरी नसाले झुलामा झुलिरहेका छन्। झुलिरहन्छौ, झुल्छौ, माटोमा त जाँदैनौ। कहिलेकाहीँ माटोमा पाइला राख्ने दिल हुन्छ र? किनकि 63 जन्म माटैमै पाइला राख्यौ, माटोसँगै खेल्थ्यौ। अहिले त माटोसँग खेल्दैनौ नि। कहिलेकाहीँ माटोमा पाइला जान्छ कि जाँदैन? कहिलेकाहीँ गइहाल्छ। देह अभिमान पनि माटोमा पाइला राख्नु हो। देह अभिमान त धेरै गहिरो माटोमा पाइला हो। तर देह भान अर्थात् बडी कन्सियसनेसको पनि माटो हो। जति सङ्गमको समयमा ज्यादाभन्दा ज्यादा तख्त नसिन हुनेछौ, त्यति नै आधा कल्प सूर्यवंशीको राजधानीमा र चन्द्रवंशीमा पनि सूर्यवंशीको राज्य घरानामा हुनेछौ। यदि अहिले सङ्गम युगमा कहिलेकाहीँ तख्त नसिन भयो भने सूर्यवंशको रोयल फ्यामिलीमा त्यति नै थोरै समय हुनेछौ।
तख्त नसिन चाहे टर्न बाई टर्न हुनेछन्, तर रोयल फ्यामिली राज्य घरानाका आत्माहरूको सदा सम्बन्ध हुनेछ। त्यसैले चेक गर, सङ्गम युगको आदि समयदेखि जबसम्म चाहे 10 वर्ष पुगेका हुन्, चाहे 50 वर्ष, चाहे 66 वर्षका हो, तर जहिलेदेखि ब्राह्मण बन्यो तब आदिदेखि अहिलेसम्म कति समय दिल तख्त नसिन, स्वराज्य तख्त नसिन रह्यो, धेरै काल रह्यो, निरन्तर रह्यो या कहिले काहीँ रह्यो। जो परमात्मा तख्त नसीन हुनेछ उसको निशानी प्रत्यक्ष चालचलन र चेहराबाट सदा बेफिक्र बादशाह हुनेछन्। आफ्नो मनमा स्थूल बोझ त शिरमा हुन्छ, तर सूक्ष्म बोझ मनमा हुन्छ। उसको मनमा कुनै बोझ हुने छैन। फिक्कर हो बोझ, बेफिक्र हो डबल लाइट। यदि कुनै पनि प्रकारको चाहे सेवाको, चाहे सम्बन्ध सम्पर्कको, चाहे स्थूल सेवाको, रूहानी सेवाको पनि बोझ छैन भने के हुनेछ, कस्तो हुनेछ, सफलता हुनेछ वा हुने छैन? सोच्नु, प्लान बनाउनु अलग कुरा हो, बोझ अलग कुरा हो। बोझ भएको व्यक्तिको निशानी सदा चेहरामा धेरै थोरै थकावटका चिन्हहरू हुनेछन्। थकावट हुनु अलग कुरा हो, तर अलिकति थकावटका चिन्ह पनि बोझको निशानी हो। र बेफिक्र बादशाहको यो अर्थ होइन कि अलबेलापन रहनु होइन। अलबेलापन भनुन् हामी त बेफिक्र रहन्छौँ। अलबेलापन यो धेरै धोका दिनेवाला छ। तीव्र पुरुषार्थका पनि तिनै शब्दहरू छन् र अलबेलापनका पनि तिनै शब्दहरू छन्। तीव्र पुरुषार्थीले सदा दृढ निश्चय भएको कारणले यही सोच्छ, हरेक कार्य हिम्मत र बाबाको मद्दतले सफल भइरहन्छ। र अलबेलापनका पनि यिनै शब्दहरू छन्, भइहाल्छ, भइहाल्छ, भइहाल्यो। कुनै कार्य बाँकी छ र भइहाल्छ। यसरी शब्द एउटै हो, तर रूप अलग अलग छन्। वर्तमान समयमा मायाका विशेष दुई रूपले बच्चाहरूको पेपर लिन्छन्। एउटा व्यर्थ सङ्कल्प, विकल्प होइन, व्यर्थ सङ्कल्प। अर्को म नै राइट हुँ, जे गरे, जे भने, जे सोचे म कम छैन, म नै राइट हुँ। बाप दादाले समय अनुसार अब यही चाहनुहुन्छ, एउटा शब्द सदा स्मृतिमा राख, बाबासँग भएका सर्व प्राप्तिहरूको स्नेहको सहयोगको रिटर्न गर्नु छ। रिटर्न गर्नु अर्थात् समान बन्नु। अर्को, अब हाम्रो रिटर्न जर्नी यानि फिर्ती यात्रा हो। एउटै रिटर्न शब्द सदा याद रहोस्। यसका लागि धेरै सहज साधन छन्। हरेक सङ्कल्पमा, बोलीमा र कर्ममा ब्रह्मा बाबासँग मिलन गर। बाबाको सङ्कल्प के रह्यो, बाबाको बोली के रह्यो, बाबाको कर्म के रह्यो, यसैलाई भनिन्छ फलो फादर गर्नु। फलो गर्न त सहज हुन्छ नि, नयाँ सोच नयाँ गर्ने त्यसको आवश्यकता नै छैन। जे बाबाले गर्नुभयो त्यो फलो फादर सहज छ नि। टिचरहरूले हात उठाऊ, फलो गर्न सहज छ वा मुस्किल छ? सहज छ नि। बस फलो फादर। पहिले चेक गर, जस्तै भनाइ छ, पहिले सोच अनि गर, पहिले तौला अनि मात्र बोला। त्यसैले सबै टिचरहरू यस वर्षमा, अहिले यस वर्षको लास्ट महिना हो, पुरानो जानेछ, नयाँ आउनेछ। नयाँ आउनु अघि के गर्नु छ त्यसको तयारी गर। यो संकल्प गर, बाबाको पाइलामा पाइला राख्नु बाहेक अरू कुनै पनि पाइला चल्ने छैनौ। बस, फुल स्टप। पाइलामा पाइला राख्न त इजी छ नि। नयाँ वर्षको लागि अहिलेदेखि नै संकल्पमा प्लान बनाऊ। जसरी ब्रह्मा बाबा सदा निमित्त र निर्माण रहनुभयो, त्यसै गरी निमित्त भाव र निर्माण भाव। सिर्फ निमित्त भाव मात्र होइन, निमित्त भावसँगै निर्माण भाव दुवै आवश्यक छ, किनकि टिचर त निमित्त हौ नि। त्यसैले संकल्पमा पनि, बोलीमा पनि र कसैको पनि सम्बन्धमा, सम्पर्कमा, कर्ममा, हरेक बोलीमा निर्माण। यो निर्माण छ, ऊ नै निमित्त भावमा छ। जो निर्माण छैन उसमा धेरै थोरै सूक्ष्म महान रूपमा अभिमान नभए पनि रोब हुनेछ। यो रोब हो अभिमानको अंश हो। र बोलीमा सदा निर्मल भाषी, मधुर भाषी, जब सम्बन्ध सम्पर्कमा आत्मिक रूपको स्मृति रहन्छ तब सदा निराकारी र निरअहंकारी रहन्छौ। ब्रह्मा बाबाका लास्टका तीनवटा शब्दहरू याद छन् नि? निराकारी, निरअहंकारी र निर्विकारी। अच्छा, फलो फादर पक्का रह्यो नि? अर्को वर्षको मुख्य लक्ष्य स्वरूप हो स्मृति हुनु। यी तीन शब्द निराकारी, निरअहंकारी र निर्विकारी, अंश पनि नरहोस्। मोटो मोटो रूप त ठिक भएको छ, तर अंश पनि नहोस्, किनकि अंशले नै धेरै धोका दिन्छ। फलो फादरको अर्थ नै हो यी तीन शब्दहरूलाई सदा स्मृतिमा राख। ठिक छ, राम्रो। डबल फरेनहरू उठ, राम्रो ग्रुप आएका छौ। बाप दादालाई डबल फरेनहरूको एउटा कुरामा खुसी छ। थाहा छ कुरा कुन हो? हेर कति टाढाबाट देशबाट आउँछौ, डाइरेक्सन मिल्यो कि यस टर्नमा पनि आउनु छ, पुग्यौ नि। जसरी पनि पुरुषार्थ गरेर ठुलै ग्रुप आइपुगेका छन्। दादीको डाइरेक्सनमा राम्रोसँग चलेका छन्, त्यसको बधाई छ। बाप दादाले एक एकलाई हेरिरहनु भएको छ, दृष्टि दिइरहनु भएको छ। यस्तो होइन स्टेजमा मात्र दृष्टि मिल्छ, टाढाबाट झन राम्रो देखिरहेको छ। डबल फरेनहरूले हस हजुरको पाठ राम्ररी बजाएका छन्। बाप दादालाई डबल फरेनरहरूमाथि प्यार त छँदैछ, तर नाज पनि छ, किनकि विश्वको कुना कुनामा सन्देश पुर्याउनका लागि डबल फरेनरहरू नै निमित्त बनेका छन्। विदेशमा अब कुनै विशेष स्थान बाँकी छ? गाउँ गाउँ बाँकी छन् वा विशेष स्थान बाँकी छ? गाउँ गाउँ कुना कुना कुनाका साना साना स्थानहरू बाँकी छन् वा विशेष कुना कहीँ बाँकी छन्? कुन स्थान बाँकी छ? मध्य पूर्वका केही देशहरू बाँकी छन्। तैपनि हेर, यो पनि जुन ग्रुप आएको छ कति देशहरूको ग्रुप हो। फेरि पनि बापदादाले जान्नुहुन्छ विश्वका अनेक विभिन्न देशहरूमा पनि तिमी आत्माहरू निमित्त बनेका छौ। राम्रो छ। हरेकले आआफ्नो स्थानमा र आफ्नै पुरुषार्थमा र सेवामा अघि बढिरहेका छन् र सदा अघि बढिरहनेछन्। सफलताका सितारा हुन् नै। धेरै राम्रो। अच्छा, कुमारहरूसँग मधुबनका कुमारहरू पनि छन्। हेर कुमारहरूको सङ्ख्या कति छ। आधा क्लास त कुमारहरूको नै छ। कुमारहरू अहिले साधारण कुमार होइनन्, कस्ता कुमार हौ? ब्रह्मा कुमार त हौ नि। तर ब्रह्मा कुमारहरूको विशेषता के हो? कुमारहरूको विशेषता हो नै जहाँ जहाँ पनि अशान्ति भएमा त्यसमा शान्ति फैलाउने शान्तिदूत हुन्। न मनको अशान्ति न बाहिरको अशान्ति। कुमारहरूको कार्य नै हो मुस्किल काम गर्नु, हार्ड वर्कर हुन्छन् नि। आज सबैभन्दा हार्डमा हार्ड वर्कर हो अशान्तिलाई मेटाएर शान्तिदूत बनेर शान्ति फैलाउनु। यस्ता कुमार हौ नि। अशान्तिको नाम निशान नरहोस्, न विश्वमा न तिम्रो सम्बन्ध सम्पर्कमा। यस्ता शान्तिदूत हौ। जस्तै दमकलद्वारा आगो निभाउनेहरूले जहाँ आगो लागेको पनि आगोलाई निभाउँछन् नि, त्यस्तै शान्तिदूतको कार्य नै हो अशान्तिलाई शान्तिमा परिवर्तन गर्नु। शान्तिदूत हौ नि, पक्का पक्का? अच्छा, पक्का। धेरै राम्रो लागिरहेको छ। बाप दादा यति धेरै कुमारहरूलाई देखेर कति खुसी हुनुहुन्छ। पहिले पनि बाप दादाले प्लान दिनुभएको थियो, दिल्लीमा ज्यादाभन्दा ज्यादा कुमार, जो गभर्मेन्टले सम्झुन् कि युथ अर्थात् झगडा गर्नेवाला डराउँछ कुमारहरूसँग। यस्तो डराउने गभर्मेन्टले हरेक ब्रह्मा कुमारको शान्तिदूतको टाइटलले स्वागत गरोस्, तब हुन्छ कुमारहरूको कमाल। सारा विश्वमा सन्देश जाओस्, ब्रह्मा कुमार नै शान्तिदूत हुन्। हुन सक्छ नि? दिल्लीमा गर्नु छ नि? अच्छा, दादीहरूले गर्नुहुनेछ। एउटा ग्रुपमा यति धेरै कुमारहरू छन् भने सबै ग्रुपमा कति धेरै हुनेछन्, विश्वमा कति हुनेछन्? लगभग 1 लाख। त्यसो भए कुमारहरूले के गर? कमाल गरेर देखाउनु। गभर्मेन्टमा पनि जो कुमारहरू यानि युवाहरू छन् उनको प्रति पनि उल्टो भाव भरिएको छ, त्यो सुल्टो बनाइदेऊ। तर मनमा पनि अशान्ति नहोस्, साथीहरूमा पनि अशान्ति नहोस् र आफ्नो स्थानमा पनि अशान्ति नहोस्, आफ्नो सहरमा पनि अशान्ति नहोस्। बस कुमारहरूको चेहरामा बोर्ड लगाउनु पर्ने आवश्यकता छैन, तर मस्तकमा अटोमेटिक लेखिएको अनुभव होस्, यी शान्ति दूतहरू हुन्। ठिक छ नि? अच्छा, यो छ कुमारीहरूसँग। कुमारीहरू पनि धेरै छन्। यी सबै कुमारीहरूको लक्ष्य के हो? नोकरी गर्नु हो या विश्वको सेवा गर्नु हो? शिरमा ताज राख्नु छ वा टोकरी राख्नु छ? के राख्नु छ? हेर, सबै कुमारीहरू रहम दिल बन्नु छ। विश्वका आत्माहरूको कल्याण होस्। कुमारीहरूका लागि गायन छ नि 21 कुलको उद्धार गर्ने, तब आधा कल्प 21 कुल हुनेछ। यस्ता कुमारीहरू हौ नि जसले 21 कुलको कल्याण गर्नेछौ। उनले हात उठाऊ। एउटा परिवारको होइन, 21 परिवारको गर्नेछौ नि। हेर, तिम्रो नाम नोट हुनेछ र फेरि हेरिरहनेछ रहमदिल छन् वा कुनै हिसाब किताब बाँकी छ। अहिले समय सूचना दिइरहेको छ। समय अघि नै तयार हो। समयमा समयलाई हेऱ्यौ भने समय बित्नेछन्। त्यसैले लक्ष्य राख, हामी सबै विश्व कल्याणकारी रहमदिल बाबाका बच्चा रहमदिल हौ। ठिक छ नि? अच्छा, रहमदिल हौ नि? अझै रहमदिल बना, अझ तीव्र गतिले बना। कुमारीहरूलाई त धेरै सहजै बाबाको तख्त मिल्छ। हेर्नेछु नयाँ वर्षमा के कमाल गरेर देखाउँछौ। अच्छा, मिडियाका 108 रतन आएका छन्।
राम्रो छ, मिडियावालाले कमाल गरेर देखाउन्, जसबाट सबैको बुद्धि जाओस्। बाबासँग वर्षा लिनु नै छ, कोही पनि वञ्चित नरहोस्। मिडियाको काम नै हो आवाज फैलाउनु, यानि प्रचार प्रसार गर्नु। यो आवाज फैलाऊ, बाबालाई वर्षा लिइहालौ, कोही पनि वञ्चित नरहोस्। अहिले विदेशमा पनि मिडियाको प्रोग्राम चलिरहेको छ, राम्रो छ। विभिन्न रूपले जसले प्रोग्राम राख्छन् ती राम्रो हुन्छन्, राम्रो गरिरहेका छन् र गरिरहनेछन् र सफलता छँदैछ। सबै वर्गकाले जुन पनि सेवा गरिरहेका छन्, बाप दादाको पासमा त्यसको समाचार आइरहन्छ। हरेक वर्गको आआफ्नै सेवाको साधन र सेवाको रूपरेखा छ, तर यो देखियोस् कि वर्ग अलग अलग हुनाले हरेक वर्गले एक अर्कालाई एक अर्कासँग रेस पनि गर्छन्। राम्रो छ, रिस गर्नु हुँदैन, रेस पनि गर। हरेक वर्गको रिजल्ट वर्गको सेवापछि आइपी र भिआइपी सम्पर्कमा धेरै आएका छन्। अहिले माइक ल्याएका छैनन्, तर सम्बन्ध सम्पर्कमा धेरै आएका छन्। अच्छा, बाप दादा वाला एक्सर्साइज याद छ? भर्खरै निराकारी, भर्खरै फरिस्ता बना। यो हो हिँड्दा डुल्दा बाबा र दादाको प्यारको रिटर्न। त्यसो भए अब भर्खरै रुहानी एक्सर्साइज गर। सेकेन्डमा निराकारी, सेकेन्डमा फरिस्ता। बाप दादाले ड्रिल गराउनुभयो। ठिक छ, हिँड्दा डुल्दा सारा दिनमा यो एक्सर्साइजले सहजै बाबाको याद दिलाउनेछ। चारैतिरका बच्चाहरूको याद सबैतिरबाट बाप दादाको पासमा पुगेको छ। हरेक बच्चाले भन्छन्, मेरो याद दिनु, मेरो याद दिनु। कसैले पत्रद्वारा पठाउँछन्, कसैले कार्डद्वारा, कसैले मुखद्वारा, तर बाप दादाले चारैतिरका बच्चाहरूलाई एक एकलाई नयनमा समाहित गर्दै यादको रेस्पोन्ड पदम गुणा याद प्यार दिइरहनु भएको छ। बाप दादाले हेरिरहनु भएको छ यस समयमा कति बजिसक्यो, तर मेजोरिटी सबैको मनमा मधुबन र मधुबनको बाप दादा नै छ। अच्छा, चारैतिरका तीनवटै तख्त नसिन स्वराज्य अधिकारी बच्चाहरूलाई सदा बाप दादालाई रिटर्नमा बाबा समान बन्ने बच्चाहरूलाई सदा रिटर्न जर्नीको स्मृति स्वरूप बच्चाहरूलाई सदा सङ्कल्प, वाणी र कर्ममा फलो फादर गर्ने हरेक बच्चालाई बाप दादाको धेरै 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 याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, आजको वरदान छ सर्व आत्माहरूमा आफ्नो शुभ भावनाको बीज लगाउने मास्टर दाता बन। स्पष्टीकरण छ, फलको प्रतीक्षा नगरेर आफ्नो शुभ भावनाको बीज हरेक आत्मामा लगाउँदै जाऊ। समयमा सर्व आत्माहरूलाई जाग्नु नै छ। कसैले अवरोध गर्यो भने पनि तिमीले रहमको भावना छोड्नु हुँदैन। यी अपोजिसन, इन्सल्ट, गालीहरूले मल खादको काम गर्छन्, तर राम्रो फल निस्किनेछन्। जति गाली गर्छन् त्यति गुण गाउनेछन्। त्यसैले हरेक आत्मालाई आफ्नो वृत्तिद्वारा, आफ्नो भाइब्रेसनद्वारा, वाणीद्वारा मास्टर दाता बनेर सदा दिँदै जाऊ। अच्छा, त आजको स्लोगन छ, सदा प्रेम, सुख, शान्ति र आनन्दको सागरमा समाहित भएका बच्चाहरू नै सदा तपस्वी हुन्।
सूचना रहेको छ। आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै ब्रह्मवत्सले सङ्गठित रूपमा साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म विशेष वरदाता भाग्य विधाता बाप दादासँग कम्बाइन्ड स्वरूपमा स्थित भएर अव्यक्त वतनमा सर्व आत्माहरूलाई सुख शान्तिको वरदान दिने सेवा गर्नुहुनेछ। अच्छा, ओम शान्ति।